है। अब थुनुवाको डायरीको 25औं एपिसोड है। आज मंसिर 7 गतेको हिसाबले भन्ने हो भने म घरबाट निस्किएको 2 महिना भयो। असोज 7 गते हनुमान ढोकामा थुनिएको थिएँ। दिन गन्तीले भन्ने हो भने 62 दिन भयो। हिजो सुरेन्द्र मानन्धरले मलाई गरेको व्यवहार देखेर म छक्क परेँ। त्यसैले उसलाई एउटा पत्र लेख्ने विचारले पत्र लेख्न थाले। कमरेड सुरेन्द्र मानन्धर, धेरै दिनपछि भए पनि तपाईँ मलाई भेट्न आउनुभयो। म साह्रै खुसी भएँ। कुराकानीको क्रममा तपाईँले मसँग बारम्बार त्यस्तो केही कुरा भए साथीको नाताले भन भनेर दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुभयो। म छक्क परेँ। यसको अर्थ तपाईँले पनि मलाई दोषी ठानिरहनु भएको छ जस्तो लाग्यो। त्यसैले यो पत्र लेख्न बाध्य भएँ। झर्को नमानी पढिदिनुहोला। सर्वप्रथम म को हुँ भन्ने थाहा पाउनुहोला। म कसैको पछि लागेर त्यतिकै वामपन्थी भएको होइन। मार्क्सवादी चिन्तन र माओवादी विचारधाराबाट अभिप्रेरित भएर कम्युनिस्ट भएको हुँ। 2026 सालमै पाङ्गाको ढुस्टोलमा ढुस्टोल सङ्गठन बनाएर सामूहिक खेतीको प्रयोग गरेको थिएँ। 2027 सालमा सूर्यज्योति पुस्तकालय स्थापना गरेँ। त्यहीँ प्रौढ साक्षर कक्षा पनि सञ्चालन गरेँ। 27 सालमा नै पाङ्गामा नेपाल भाषा साहित्य सम्मेलन गरेँ। 28 सालमा सुस्ता र महेशपुर काण्डमा भारतीय राजदूतावासमा ढुङ्गा हान्न जाँदा हनुमान ढोका प्रहरी खोरमा 2 रात बिताएको थिएँ। घरमा थाहा पाएर केही भन्ला भनेर त्यसको केही दिनमै वीरगञ्ज गएँ। म थुनुवा परेको कसैलाई थाहा दिइनँ। वीरगञ्जमा 2 वर्ष बसेर त्यहीँबाट आइए पास गरेर काठमाडौँ फर्केको थिएँ। जीवनमा मैले धेरै सङ्घर्ष गरेको थिएँ। कुनै बेला सिकर्मी काम पनि गरेको थिएँ। म सङ्घर्षदेखि डराउँदिनँ। त्यसैले मेरो विचारधाराले मात्र म वामपन्थी होइन, मेरो व्यवहार, मेरो रहनसहन र बोली वचनले पनि म वामपन्थी हुँ। मेरो जीवन दर्शन र विचारधारा मेरो प्रत्येक उपन्यासमा पाउनुहुनेछ। सादा जीवन उच्च विचार मेरो जीवनको सिद्धान्त हो। त्यसैले रुखो सुखो जे भए पनि मलाई पेट भरे पुग्छ। यही सिद्धान्तको कारण पैसा छ भन्दैमा म कहिल्यै होटेल रेस्टुरेन्टमा गएर खाएको छैन। महिला सम्बन्धी मेरो धारणा यस्तो छ। महिला हाम्रो जीवन रूपी रथको एउटा पाङ्ग्रा हो, जसको अभावमा हाम्रो जीवन रूपी रथ राम्ररी अगाडि बढ्न सक्दैन। स्वास्नी भनेको आफ्नो मन र भावना मिल्ने हुनुपर्छ। त्यसको रूप र यौवनसँग मतलब राख्नु हुँदैन, चाहे उनी अग्ली होस् या होची। यौन भनेको संसारको सृष्टि चलाउन नभई नहुने चिज हुन्। यो मनोरञ्जनको साधन होइन। महिला भनेकी दासी होइन, न त बच्चा जन्माउने मेसिन मात्र नै हो। यो मेरो कोरा नारा मात्र होइन, मैले आफ्नो जीवनमा पनि उतारेको छु। मेरो श्रीमतीसँग मैले प्रेम विवाह गरेको होइन। आमा बुवाले मागेर विवाह गरिदिनु भएको थियो। आइए पास गरेका मैले निरक्षर केटीसित विवाह गरेको थिएँ। तैपनि मैले अरू कुनै केटीमा आँखा गाडिनँ। छोरा जन्माउने बेलामा प्रसव वेदनाले छटपटाएकी श्रीमतीको आर्तनाद स्वर सुनेर मैले अर्को बच्चा नजन्माउने अठोटले 34 सालमा भ्यासेक्टोमी अपरेसन गरेको थिएँ। मेरो घरमा कसैले कसैको खुट्टा ढोग्नु पर्दैन। मेरो बुहारी जिन्स प्यान्ट र टी-सर्ट लगाएर हिँड्छिन्। उनले बुहारी भए पनि छोरी समान माया र स्नेह पाएकी छिन्। यस्तो पारिवारिक पृष्ठभूमि भएको मान्छे म। आफूले जन्माएका मात्र आफ्नो सन्तान होइन, यस धरतीमा जन्मिएका प्रत्येक सन्तानलाई आफ्नो ठान्नुपर्छ भन्ने मान्यताले अर्काकी छोरीहरूलाई जो सडक बालिका भने पनि हुन्छ, आफ्नो ठानी भावनात्मक रूपले माया स्नेहले विगत 4 वर्षदेखि पालिराखेको थिएँ। गत श्रावणदेखि उनीहरू मेरो घरको नियम र अनुशासनमा नबसी जथाभावी हिँड्न थालेपछि मैले उनीहरूबाट मोबाइल खोसेँ। कति सम्झाएँ, कति बुझाएँ, तैपनि उनीहरूको बानीमा सुधार आएन। बाध्य भएर उनीहरूलाई घरबाट निकाल्ने निर्णय सुनाए। घटस्थापनापछि घर फर्काउने निर्णय सुनाएपछि अर्को संस्थामा आश्रय पाउन मेरो विरुद्ध यो आरोप लगाइएको हो। सुरेन्द्र, सत्य कुरा यही हो। यो बाहेक मैले उनीहरूलाई कुनै किसिमको यौन दुर्व्यवहार गरेको छैन।
आजसम्म मैले कुनै महिलासँग कहिल्यै जिस्किएकोसम्म पनि छैन। म सबै महिलाहरूलाई सम्मान गर्छु, चाहे त्यो पार्टीमा होस् या सामाजिक व्यवहारमा होस्। आश्रयको खोजीमा गएका ती बच्चाहरूलाई भोइस अफ चिल्ड्रेन भन्ने संस्थाले सिकाएर मलाई फसाइएको हो। उनीहरूलाई त हामी जस्तोलाई मुद्दा चलाएर मुद्दा लड्ने नाममा र बच्चाहरूलाई पालन पोषण गर्न डलर पाइन्छ, होइन भने आश्रय दिने नाममा उनीहरूलाई किन कैद गरिराखेको छ? उनीहरूको पढाइ लेखाइ बर्बाद गरिदिएको छ। यसमा मलाई दुःख लाग्छ। बच्चाहरूको इज्जत र पढाइ बर्बाद पार्नेहरू विरुद्ध आवाज उठाउने सच्चा बालप्रेमी कोही छ? त्यसैले तपाईँ आफ्नो अन्तर्मनसँग सोध्नुहोस् र मेरो विगत हेर्नुहोस्, मेरो व्यवहार हेर्नुहोस्। के मैले आफ्ना छोरीहरूलाई जबरजस्ती करनी गर्न सक्छु? एउटा उखान छ, नहुनेलाई दिन्छु नभन, लाई लान्छु नभन, बिरालोलाई कोठामा थुनेर नमार भन्ने कथनलाई मनन गर्न नसकेर आज कल्पनै नगरेको ठाउँमा यसरी बन्दी जीवन बिताइरहनु परेको छ। रामायणमा रामले 14 वर्ष वनवास जानु पर्यो। के रामले कुनै अपराध गरेर वनवास जानु परेको हो? होइन। उसको बाबु राजा दशरथले श्रवण कुमारलाई बाणले हानेर मारे। श्रवण कुमारको आमा बाबुले तिमी पनि पुत्र वियोगमा मर्नु परोस् भनेर दशरथलाई श्राप दिए। बाबुले पाएको श्राप पुरा गर्न रामले वनवास जानु पर्यो। त्यस्तै कर्मले ठगिएका कर्मचण्डाल सडक बालबालिकाहरूलाई पढाएर मान्छे बनाउनु खोज्दा भगवान मदेखि रिसाएर आज मलाई यो अवस्थामा पुर्यायो। यो कलियुग हो, यहाँ जे पनि उल्टो हुन्छ। सत्यले सरापिएको यो देश नेपालमा राम्रो काम गर्नेको कहिल्यै भलो हुँदैन भन्थ्यो, साँच्चै रहेछ। कमरेड सुरेन्द्र, बन्दी जीवन बिताउनु परेर म साह्रै दुखित छु भन्ठान्नु भएको होला? होइन, म अलिकति पनि दुःखी छैन। आफूले अपराध गरेर आएको भए प्रायश्चितको रूपमा दुःखी हुन्थे। मैले यसलाई परिबन्तको शिकार ठानेको छु। म जेलमा परेँ भनेर दुःखी नहुनुहोस्। हामी विधिको शासन मान्छौँ, कानुनले जे न्याय दिन्छ मान्छौँ। मानिस परिस्थितिको दास हो। जीवन कसरी जिउनुपर्छ मलाई थाहा छ। जीवनमा अनेकौं समस्याहरू आउन सक्छ। समस्यासँग जुझ्नु मानिसको बहादुरीपन हो, भाग्नु कायरता हो। जीवन एक सङ्घर्ष हो, युद्ध गर। जीवन एक चुनौती हो, त्यसको सामना गर। आज मेरो जीवनमा आएको यो चुनौतीसँग डरो भएर सामना गरिरहेको छु। यस क्षणमा मलाई तपाईँको दृष्टिकोणको सहयोग चाहिएको छ, सकारात्मक सोचाइको सहयोग चाहिएको छ। तपाईँले मलाई बढी चिन्नुहुन्छ कि ती केटीहरूलाई? 17, 18, 20 वर्षकी केटीहरूले मलाई फसाउन 15 वर्षकी भनेर जारी दिएका छन्। सुरेन्द्र, मेरो जीवनको एउटा विडम्बना नै हो कि मैले जसको लागि केही गरेँ उनीहरूबाटै म बढी प्रताडित भएँ। सडकमा रहेका खाते केटीहरूलाई सम्मानजनक इज्जतको जिन्दगी दिन खोज्दा आज आफ्नै इज्जतमा धक्का लाग्यो। नेकपा एमाले पार्टीका लागि मैले तन मन धन र बैंस दिएँ। 2049 सालमा मलाई वीरगञ्जको उपमेयरको टिकट दिइसकिएको पनि पहाडियाको नाममा खोसिलियो। 51 सालमा नेपाल कोल लिमिटेडको जीएम माग्दा मेरो काठमाडौँमा घर छ, करोडौँको कारोबार गर्छ भनेर दिएन। ती नेताहरूलाई मेरो वीरगञ्जको घरमा आश्रय दिएर ज्वाइँलाई जस्तो सत्कार गरेर पठाएका थियौँ। जोसँग बस भाडा नहुँदा बस भाडा दिएकोले नै मेरो विरोध गरेर मैले कुनै पद पाइनँ। 54 सालमा हार्ने पक्का भएपछि पार्टीले मलाई वीरगञ्ज उपमहानगरपालिकाको उपमेयरको टिकट दियो। मेयरले भन्दा दोब्बर मत ल्याएँ, तैपनि 500 मतले मात्र हारे। 2042 सालदेखि मद्दत गर्दै आइरहेको एकजना मुस्लिम नेता सलिम मिया अन्सारीले पार्टी फुट्दा म माले पार्टीमा लागेन भनेर उसको क्षेत्रमा खोलेको मेरो इँटाभट्टामा 3 पटकसम्म चिम्नी ढलाइदियो, डकैत गरायो। 58 सालको माओवादी सशस्त्र युद्धपछि चन्दा मागेर हैरान गर्यो अनि 25 वर्ष बसिसकेको वीरगञ्ज छाडेर आउनु पर्यो। आफ्नो कमाई र मेहनतले बनाएको वीरगञ्जको घर सदा सदाको लागि कौडीको मोलमा बेचेर आउनु पर्यो। यही हो मेरो जीवन कहानी।
मेरो जीवनमा कति उतार चढाव आयो, म कहिल्यै विचलित भएन। अहिले किन विचलित हुँ? अहिले किन विचलित हौ? यो जेल जीवन मेरो जीवनको अभिशाप होइन, वरदान साबित गर्नेछु। मैले गर्दै नगरेको अपराधको एउटा धोबीले भन्यो भनेर रामले सीतालाई वनवास पठाइदियो। अग्नि परीक्षा लिएर सीतालाई धरतीमा समाहित हुन बाध्य तुल्यायो। मेरो निर्दोषिताको प्रमाण दिन न त म वनवास जान्छु, न त धरतीमा नै समाहित हुनेछु। यही कर्मभूमिमा रहेर अझ जोस र जाँगरले राम्रो काम गरेर देखाउनेछु। अझ पनि कम्तीमा 10 वर्षसम्म खट्ने क्षमता राख्दछु। आजलाई यति, अरू पछि लेख्दै गरौँ। छोरा निरज र मुनाले भेट्न आए। छोराले हिजो सुरेन्द्र मानन्धरसँग भोइस अफ चिल्ड्रेनमा जाँदा उसले संस्थाको बचाउ गरेर कुरा गरेको बतायो। निरजले कृष्ण थापासँग प्रश्न गर्दा उसले दिन अप्ठ्यारो भयो भने सुरेन्द्रले पक्कै जवाब दिइहाल्थ्यो रे। छोराले बच्चाहरूले मलाई दादा भनेर बोलाउँथे, मैले पनि बहिनी जस्तै मानेको छु, त्यसैले एकचोटि मलाई भेट्न दिनुहोस् भन्दा कृष्ण थापा अकमकिएको थियो रे। त्यो बेला सुरेन्द्रले अस्ति मात्र नानी मिसले भेटेर जानुभएको थियो, त्यसरी सबैसँग भेट गराउन कहाँ मिल्छ भन्यो रे। भोइस अफ चिल्ड्रेनमा हुने हरेक क्रियाकलाप सुरेन्द्रलाई थाहा रहेछ। फेरि छोराले थापालाई भन्यो, बिना प्रमाण तपाईँहरूले मेरो बुवालाई मुद्दा हालेर जेल पठाइदिनु भयो, तपाईँहरूसँग प्रमाण भए अदालतमा किन पेश नगर्नु भएको? त्यति बेला कृष्ण थापाको मुख अँध्यारो पारेर टल्ल बसिरह्यो। अनि सुरेन्द्र जवाब दियो, यस्तो केसमा प्रमाण चाहिँदैन, जारी दिए पुग्छ। छोराको कुरा सुनेर म छक्क परेँ। समग्रमा भन्नुपर्दा सुरेन्द्र मप्रति पूर्वाग्रह नै रहेछ। मलाई फसाउन उसको पनि हात रहेको प्रमाणित भएको छ। अरूले कृष्ण थापासँग समय माग्दा पनि समय नदिने, भेट्न नचाहने, अहिले उसले सिधा भेट्न पाउने? छोरासँग छुटिएर कोठामा आएँ। एकछिनपछि साथी कुलबहादुर आयो। कुराकानीको क्रममा मलाई भेट्न को को आएको छ भनेर सोध्यो। मलाई भेट्न आउनेहरूको नाम बताएँ। हाम्रै साथीहरूप्रति उसको असन्तुष्टि रहेछ। हाम्रा अरू कतिपय साथीहरूले मेरो हालखबर के छ भनेर सोध्छ रे। तपाईँहरू आफै भेट्न जानु भन्छु रे, समय नै पाएको छैन भन्छ। त्यसैले अरू साथीहरू मुखले मात्र ठिक्क भन्छन्, व्यवहारमा त्यस्तो रहेनछ। कुलबहादुरसँग कुरा गरिरहेकै बेला जितेन्द्र र शुभरत्न आए। उनीहरूसँग पनि कुराकानी भयो। अस्ति तुयुबहादुरको व्यवहार देखेर जितेन्द्र साह्रै रिसाएको रहेछ। यदि नजरराम दाइले केही नराम्रो काम गरेको भए जेल पर्नुभन्दा अगाडि त्यो कुरा किन उठेन? तुयुबहादुर सरदेखि मलाई यति रिस उठेको थियो कि के भन्ने, जितेन्द्रले भने। नजरराम दाइलाई कसरी तल झारौँ भइरहेको थियो, मौका यही हो भनेर जे मन लाग्यो त्यही भनेर गयो। जसले भाषा, साहित्य, समाजको लागि एक रुपियाँ आफ्नो खल्तीबाट खर्च नगर्ने मान्छेलाई समाजसेवा के हो के थाहा? नेपाल भाषाको खम्बा भनेर धाक लगाउँछ, मञ्च नपाएसम्म कहीँ जाँदैन। नजराम दाई जेल पर्नुभयो, सन्ध्या टाइम्स किर्तिपुरमा ल्याउन बन्द भयो, प्रकाशित भइरहेको जोजोल्प वापौ बन्द गर भन्न आउन सक्ने नेपाल भाषाको नाममा नाम दाम कमाइरहेका स्वनामधन्य खम्बाहरूले गर्नुपर्ने हो। यस्तै यस्तै थुप्रै कुराकानी गरेर उनीहरू गए। म भित्र आएँ। आज मलाई खाजा खान मन लागेन। धन्यवाद। ल।